हामीले विभिन्न स्रोत साधनहरूको चर्चा गर्ने क्रममा अबको टपिक रहेको छ मिनरल रिसोर्स। मिनरल रिसोर्स अर्थात् खनिज साधन। Nepal is said to be rich in mineral resources. There are more than 12 types of mineral resources like iron, copper, natural gas, limestone, coal and so on. हाम्रो देशमा खनिज सम्पदाहरू प्रचुर मात्रामा छ, तर पनि भौगोलिक बनावटको कारणले गर्दाखेरि हाम्रो देशमा भए गरेका स्रोत र साधनहरू जो जति छन् ती सम्पूर्ण स्रोत र साधनहरू चाहिँ हामी उत्खनन गर्न सक्ने अवस्थामा छैनौँ, किनभने हाम्रो यो भौगोलिक विकटताको कारणले गर्दा भएका सम्पूर्ण स्रोत र साधनहरूलाई हामी उत्खनन गरेर प्रयोग गर्न सक्ने अवस्थामा छैनौँ। तर पनि हाम्रो देशको उत्पादन सम्भाव्यताको दृष्टिकोणले हेर्दा हाम्रो देशमा चाहिँ प्रचुर मात्रामा रहेको आइरन, कप्पर, त्यस्तै गरेर नेचुरल ग्यास, चुनढुङ्गा, कोलहरूलाई चाहिँ हामीले प्रमुखताका साथ लिन सक्छौँ। अब यी नेचुरल रिसोर्सहरू, हामीसँग भएका यी नेचुरल रिसोर्सहरूलाई चाहिँ कसरी हामीले प्रयोग गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरा भन्ने रहेको छ। Role or development of importance of mineral resources. Development of agriculture sector, हामीले चाहिँ कृषि क्षेत्रको विकासका लागि पनि यी खनिज स्रोत साधनहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। कृषिजन्य वस्तुहरू उत्पादनका लागि पनि हामीलाई यी खनिजजन्य वस्तुहरूको अहम भूमिका रहेको छ। त्यस्तै अर्को छ डेभलपमेन्ट अफ इन्डस्ट्रियल सेक्टर, औद्योगिक विकासका लागि पनि खनिज सम्पदाको महत्त्वपूर्ण भूमिका रहेको छ। मिनरलले चाहिँ उद्योग धन्दाको विकासका लागि आवश्यक पर्ने र मेटेरियल्सहरू चाहिँ के गर्छ, सप्लाई गर्ने काम गर्छ। त्यस्तै अर्को रहेको छ development of transport, communication and electricity, यातायात, सञ्चार र विद्युतको विकासको लागि पनि खनिज सम्पदाको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै गरी अर्को छ सोर्स अफ इनर्जी, खनिज सम्पदाहरूबाट पेट्रोलियम पदार्थ, पेट्रोलियम प्रोडक्टहरू प्राप्त गर्ने भएकाले गर्दा यो शक्ति इनर्जीको पनि एउटा प्रमुख स्रोतको रूपमा हामीले खनिज सम्पदालाई लिन सक्छौँ। इम्प्लोइमेन्ट अपर्च्युनिटिज, खनिज सम्पदाको उत्खनन गर्दाखेरि, तिनीहरूलाई प्रशोधन गर्दाखेरि र त्यसबाट विभिन्न प्रकारका वस्तुहरू उत्पादन गर्दाखेरि चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुन जान्छ, जसबाट चाहिँ आम नागरिकहरूले रोजगारीको अवसर प्राप्त गर्न सक्छन्। सोर्स अफ पब्लिक रेभेन्यू, सरकारले पनि खनिज सम्पदाहरूको उत्खनन गर्दाखेरि खनिज सम्पदाहरूको माध्यमबाट आर्थिक स्रोत मजबुत बनाउँदै लान सक्छ र सरकारको लागि पनि एउटा प्रमुख आम्दानीको स्रोतको रूपमा यो रहन गएको छ। अब हाम्रो देशको वर्तमान समयमा चाहिँ हामीले हेर्दाखेरि के के खनिज सम्पदाहरूको चाहिँ पोसिबिलिटी छ, करेन्ट सिचुएसन एन्ड पोटेन्सियलिटी भन्दाखेरि हाम्रोमा आइरन ओर, फुलचोकी डाँडा, त्यस्तै गरी रामेछापको ठोसे लगायतका क्षेत्रहरूमा फलाम खानीहरू, फलामका खनिज सम्पदाहरू रहेको हामी पाउँछौँ। त्यस्तै गरी copper, mica, limestone, lead, coal यी चाहिँ हाम्रो देशमा उत्खनन भएका र देखिएका खनिज सम्पदाका स्रोतहरूको रूपमा हामी यसलाई विश्लेषण गर्न सक्छौँ। त्यस्तै गरी अब हामी problems of mineral resources development, अब खनिज सम्पदा विकासका लागि हामीसँग भौगोलिक बनावटको कारणले गर्दा अत्यधिक लगानी गर्नुपर्ने अवस्था हुन्छ। ठुल्ठुला पहाड पहराहरू परेर उत्खनन गर्नका लागि खर्चिलो पनि भएको छ र यसका केही समस्याहरू यस प्रकार रहेका छन्। Number 1, inadequacy of capital, पुँजीको अपर्याप्तता हुनु, पुँजी पर्याप्त मात्रामा नहुनु पनि एउटा खनिज सम्पदा उत्खननको एउटा समस्या हो। Lack of technology and technicians, प्रविधि र प्रविधि कर्मीहरूको अभावको कारणले गर्दा पनि हामीले हाम्रा देशमा भएका यी खनिज सम्पदाहरूलाई उत्खनन गर्न सकेका छैनौँ। हामीले दैलेखको दुल्लुमा ज्वालामुखी विस्फोट, ज्वालामुखी भएको देख्न सक्छौँ। त्यसले के अनुमान गर्न सकिन्छ भने त्यहाँको भूबनोट त्यहाँ उत्खनन गरेर हेर्दाखेरि त्यहाँ पक्कै पनि पेट्रोलियम पदार्थहरू हुन सक्छन्। त्यस्तै तराईका केही भूभागहरूमा पनि समय समयमा जैविक ऊर्जाको कारणले गर्दाखेरि ज्वाला निक्लेको, बलेको यस्ता यस्ता उदाहरणहरू, कहीँ बोरिङ गरेर पानी निकाल्ने ठाउँबाट पाइप बलेको यस्ता यस्ता हामीले समय समयमा उदाहरणहरू देखिरहेका छौँ। ल्याक अफ इन्फ्रास्ट्रक्चर्स, हामीसँग चाहिँ विकासका पूर्वाधारहरूको अभाव छ, जसको कारणले गर्दा विकासका पूर्वाधारहरू सहज रूपमा नपुग्नाले पनि हामीलाई समय समयमा यस्ता समस्याहरू सिर्जना हुन सक्छन्। डिफेक्टिभ गभर्मेन्ट पोलिसी, सरकारको नीति पनि इफेक्टिभ प्रभावकारी छैन, जसको कारणबाट पनि खनिज सम्पदाहरूको उत्खनन गर्ने कार्य चुनौतीपूर्ण छ। Lack of in-depth geological survey, हामीसँग अत्यन्तै गहन रूपमा पृथ्वीको अत्यन्तै तल्लो भूभागसम्मको अध्ययन गर्ने जियोलोजिकल सर्वे अनुसन्धानहरू पनि भएका छैनन्। भूबनोट भूगर्भको अध्ययनको पनि हामीलाई अभाव रहेको छ। नेचुरल रिसोर्स म्यानेजमेन्ट, हामीले खनिज सम्पदा जस्तै प्राकृतिक सम्पदाहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, प्राकृतिक सम्पदाहरूको व्यवस्थापन गरेर कसरी यिनीहरूलाई भरपूर यिनीहरूबाट प्रयोग उपलब्ध हासिल गर्ने महत्त्वपूर्ण रहेको छ। Natural resource management is the trade off between present and future consumption. Natural resources are of two types. हामीले प्राकृतिक स्रोत साधनहरू जुन free gift of nature, all natural resources are free gift of nature, naturally which are naturally available. प्रकृतिमा उपलब्ध भएका फ्रीली पाइने गुड्स, फ्रीली पाइने चाहिँ रिसोर्सहरू भनेको नेचुरल रिसोर्स हुन् र नेचुरल रिसोर्सेसहरू पनि हामी जम्मा दुई प्रकारका छन् र यसलाई हामीले यसरी क्लासिफाई गर्न सक्छौँ, renewable natural resources and non renewable natural resources. Renewable natural रिसोर्सेसमा चाहिँ हामी बायोग्यासहरू, जैविक ऊर्जाहरू जो चाहिँ पुनः रिजेनेरेट गर्न सक्छौँ, हाइड्रो इलेक्ट्रिसिटी लगायतका कुराहरू रिन्युएबलमा पर्छन् भने नन रिन्युएबलमा चाहिँ पेट्रोलियम प्रोडक्टहरू जुन चाहिँ एकपटक प्रयोग गर्दै गएपछि त्यो सकिँदै जाने, भण्डारण रित्तिँदै जाने अवस्थाको हुन्छ। Major suggestion of natural resource management, हामीले प्राकृतिक स्रोत र साधनहरूको व्यवस्थापन गर्नका लागि निम्नलिखित कुराहरूमा विशेष सजगता अपनाउनु पर्ने हुन्छ। नम्बर 1, एफोरेस्टेसन। हामीले चाहिँ वृक्षारोपण कार्यलाई चाहिँ बढावा दिनुपर्छ। वृक्षारोपणको माध्यमद्वारा चाहिँ हाम्रा प्राकृतिक स्रोत र साधनहरूको हामीले समुचित उपयोग गर्न सक्छौँ। Scientific use of natural resources, हामीले प्राप्त गरेका प्राकृतिक स्रोत र साधनहरूलाई चाहिँ वैज्ञानिक पद्धतिद्वारा, वैज्ञानिक प्रविधि प्रयोग गरी, वैज्ञानिक ढङ्गबाट विज्ञानसम्मत तरिकाले प्रयोग गरियो भने न्यून प्रयोगले पनि हामी अधिक उपलब्धि हासिल गर्न सक्छौँ। इनेक्टमेन्ट अफ लिगल प्रोभिजन, यसलाई सरकारले पनि निश्चित कानुनको दायरामा ल्याई कानुनी रूपमा चाहिँ कस्तो कस्तो खालका नेचुरल रिसोर्सेसहरूको संरक्षण गर्नुपर्ने हो, कस्ता कस्ता नेचुरल रिसोर्सेसहरू चाहिँ अभाइलेबल छन् भन्ने कुराहरूको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्नु जरुरी छ। इन्भाइरोमेन्टल एजुकेसन, हामीले चाहिँ वातावरणीय शिक्षाको प्रचार प्रसार गरेर वातावरणीय शिक्षाको माध्यमद्वारा पनि हामीले नेचुरल रिसोर्सको म्यानेज गर्न सक्छौँ। इस्ट्याब्लिसमेन्ट अफ रिजर्भ एरिया, हामीले संरक्षित क्षेत्रहरू जुन प्राकृतिक स्रोत र साधनहरूलाई संरक्षण गरेर राखिएको हो ती संरक्षित क्षेत्रहरूको पनि हामीले निश्चित क्राइटेरिया निर्धारण गर्नुपर्ने हुन्छ। कजेज अफ इन्भाइरोमेन्टल डिग्रेडेसन वा वातावरणीय प्रदूषण, के कस्ता कारणहरूले चाहिँ वातावरणमा प्रदूषण हुन्छ भन्ने कुराहरू हामी बुझ्नु जरुरी छ। नम्बर 1, डिफोरेस्टेसन, बिस्तारै बिस्तारै वन विनाश हुँदै गयो। वन विनाशको कारणले गर्दा, वन विनाशको चपेटाको कारणले वन क्षेत्रमा हुन गएको वन दोहनको कारणले यसबाट पनि के हुन सक्छ त भन्दाखेरि यो वातावरणमा असर पर्न सक्छ। अनसाइन्टिफिक अर्बनाइजेसन, जताभावी रूपमा सहरीकरण हुँदाखेरि पनि अव्यवस्थित सहरीकरणको कारणले गर्दा वन क्षेत्रको विनाश हुन गई वातावरणमा प्रदूषण हुन्छ। युज अफ केमिकल फर्टिलाइजर्स, अत्यधिक मात्रामा रासायनिक मलखादहरूको प्रयोग गर्नाले पनि हाम्रो वातावरणीय क्षेत्रको असर पर्न गई यसबाट नकारात्मक असर पर्न जान्छ। इस्ट्याब्लिसमेन्ट अफ इन्डस्ट्रिज, उद्योग धन्दाहरूको विकास गर्ने नाममा जथाभावी ग्रामीण बस्तीहरूमा चाहिँ त्यो धन्दाहरू खोलियो भने त्यसले पनि वातावरणमा असर पार्छ। नम्बर अफ भेहिकल्स, यातायातका साधनहरूको सङ्ख्याले पनि वातावरणमा प्रदूषण ल्याउँछ। जस्तै काठमाडौँ उपत्यका समय समयमा विश्वको प्रदूषित सहरको रूपमा रहने गरेको पाइन्छ। यो पनि नम्बर अफ भेहिकल्सको कारणले गर्दा नै भएको। कन्सिक्वेन्सेस अफ इन्भाइरोमेन्टल पोल्युसन, वातावरणीय प्रदूषणको कारणबाट हुने परिणामहरू। सोइल डिग्रेडेसन, माटोको उर्वरा शक्ति घट्दै जान्छ। Water pollution and water scarcity, पानी प्रदूषण हुन्छ र पानीको अभावको अवस्था झेल्नुपर्छ। एयर पोल्युसन, वातावरण प्रदूषित हुन्छ। लस अफ बायोडाइभर्सिटी, विभिन्न जैविक विविधताको जुन छ त्यो बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छ। विभिन्न जन्तु जनावरहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ। कजेज अफ इन्भाइरोमेन्टल डिग्रेडेसन, के कारणले चाहिँ वातावरणमा प्रदूषण आउँछ भन्ने कुरा डिफरेस्टेसन हो। अघि पनि हामीले यसलाई चर्चा गऱ्यौँ। अनसाइन्टिफिक अर्गनाइजेसन, जथाभावी रूपमा हामीले बस्तीहरू बसायौँ भने पनि यो समस्या सिर्जना हुन्छ। युज अफ केमिकल फर्टिलाइजर्स, रासायनिक मलखादहरूको अत्यधिक प्रयोग गर्नाले पनि यो हुन्छ। इस्ट्याब्लिसमेन्ट अफ इन्डस्ट्री, जथाभावी रूपमा इन्डस्ट्रीहरू निर्माण गर्यो भने पनि यो समस्या सिर्जना हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि नम्बर अफ भेहिकल्सले पनि यो समस्या सिर्जना गर्छ भन्ने कुरा हामीले अगाडि पनि हेरिसक्यौँ र यही कुरालाई यहाँ फेरि हाइलाइट गरेर मैले देखाएको छु। यसको ल्याउने परिणामहरू भनेको soil degradation, water pollution and water scarcity, air pollution, loss of biodiversity हो। अब हामी अर्को topics transportation and communication. Transportation and communication both are the backbone of development. Transport refers to the act of carrying goods and living beings from one place to another place, whereas communication refers to convey of message and information all over the world. Transport includes railway transport, road transport, ropeway and civil aviation, whereas communication includes the postal services and the telecommunication, that is telegraph, telephone, radio and television, etc. वर्तमान विश्वलाई जोड्ने सशक्त माध्यमको रूपमा हामी यातायात र सञ्चारलाई लिन सक्छौँ र यातायात र सञ्चारको अभावमा कुनै पनि क्षेत्रको विकास हुन सक्दैन। अहिलेको वर्तमान विश्वलाई साँघुरो बनाउने सबैभन्दा सशक्त माध्यम भनेकै यातायात र सञ्चार। Role or importance of transport and communication. Number 1, development of agriculture and industrial sector. कृषि तथा उद्योग धन्दाको विकासका लागि यो यातायात तथा सञ्चारको महत्त्वपूर्ण भूमिका रहेको छ। युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत र साधनहरूको प्रयोग गर्नका लागि पनि यसको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले utilization of natural resources also one of the most importance of transport and communication भनेर हामीले हेर्न सक्छौँ। एक्सटेन्सन अफ मार्केट, बजारको विस्तार पनि ट्रान्सपोर्ट एन्ड कम्युनिकेसनको महत्त्वपूर्ण फाइदा, महत्त्वपूर्ण रहेको हामी बुझ्छौँ। डेभलपमेन्ट अफ टुरिज्म इन्डस्ट्रिज, पर्यटन उद्योगहरूको विकासका लागि पनि ट्रान्सपोर्ट र कम्युनिकेसनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। ब्यालेन्स रिजनल डेभलपमेन्ट, क्षेत्रीय भौगोलिक क्षेत्रीय विकासको लागि पनि ट्रान्सपोर्ट र कम्युनिकेसनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। Means of transport in Nepal, नेपालमा अहिलेसम्म के कस्ता यातायातका साधनहरूको विकास भएको छ यसबारे अब हामी चर्चा गर्न गइरहेका छौँ। Surface transport, road transport, railway transport, cable car and ropeway transport, trolley bus. अहिलेसम्म नेपालमा भूमिगत अथवा भू यातायात, जमिनमा हुने यातायातमा चाहिँ जम्मा चारवटा यातायातका प्रबन्धहरू हामी भएको पाउँछौँ र सबैभन्दा प्रभावकारी सशक्त भनेको सडक यातायातै हो। अब रेलवे ट्रान्सपोर्ट पनि हाम्रो अत्यन्तै न्यून मात्रामा प्रयोग भएको छ भने केबल कार, रोपवे ट्रान्सपोर्ट बिस्तारै विकास हुने क्रममा छ र ट्रली बस ट्रान्सपोर्ट यो पहिले थियो इलेक्ट्रिक भेहिकल्सको रूपमा, अहिले यो बिस्तारै फेज आउट भएको छ भने एयर ट्रान्सपोर्ट चाहिँ एयर ट्रान्सपोर्ट पनि एउटा सशक्त हाम्रो यातायातको साधनको रूपमा र मुख्य रूपमा प्रयोगमा आएका यातायातका साधन भनेका रोड ट्रान्सपोर्ट र एयर ट्रान्सपोर्टलाई हामी लिन सक्छौँ। Means of communication in Nepal. नेपालमा अहिलेसम्म प्रयोगमा आएका सञ्चारका साधनहरू पोस्टल सर्भिस, हुलाकीद्वारा चिठी पत्र आदान प्रदान गर्ने काम, टेलिकम्युनिकेसन, टेलिफोन मार्फत, मोबाइल मार्फत सूचना आदान प्रदान गर्ने काम, रेडियो ब्रोडकास्टिङ सर्भिस, रेडियोहरू मार्फत सूचनाहरू सम्प्रेषण गर्ने काम, radio broadcasting service, television broadcasting र टेलिभिजन ब्रोडकास्टिङ, न्युज पेपर्स र अहिलेको पत्र पत्रिकाहरू पनि सञ्चारका साधनहरूको रूपमा रहेका छन्। र सबैभन्दा सशक्त र प्रभावकारी सञ्चार साधनको रूपमा अहिले मान्छेको हात हातमा मोबाइल र इन्टरनेटको पहुँच पुगेको छ र भने केही समय अगाडि चाहिँ रेडियो र टेलिभिजनलाई एउटा सशक्त सञ्चारको माध्यमको रूपमा लिने गरिन्थ्यो। Current situation of transport and communication in Nepal. अहिलेसम्ममा ट्रान्सपोर्ट र कम्युनिकेसनको अवस्था के छ, यसलाई हामी सरसर्ती यहाँ विश्लेषण गर्न गइरहेका छौँ। Nepal by mid March 2021, current situation of transport and communication. यो चाहिँ मार्च 2021सम्मको तथ्याङ्क हेर्दाखेरि टोटल लेन्थ अफ रोड, रोडको लेन्थ भनेको 33,528, 33,528 kilometer road चाहिँ हाम्रो पक्की भइसकेको छ। Vehicle per kilometer in the country, प्रति किलोमिटरमा यातायात सवारी साधनहरू जहाँ रोड बनेको छ त्यहाँ 119 रहेको छ। टोटल नम्बर अफ भेहिकल्स अहिलेसम्मको डेटालाई हेर्दाखेरि हाम्रो देशमा जम्मा 39,87,267वटा भेहिकल्सहरू छन्। Existing railway transport, Janakpur Jaynagar railway, यो चाहिँ 1936मा इस्ट्याब्लिस भएको थियो। Cable car service built and operated by private sector. Private सेक्टरले चाहिँ तिन ठाउँ विशेष गरेर केबल कारको अहिले अपरेसन गरिरहेको छ। Kurintar to Manokamana 3.1 kilometer, Thankot to Chandragiri 2.5 kilometer, Kalinchowk cable car 3.842 kilometer. यसरी यातायातको त्यसरी विकास भएको हामी पाउँछौँ। टोटल नम्बर अफ एयरफिल्ड्स अहिलेसम्म हाम्रो जम्मा 58 एयरफिल्ड्स छ, जहाँ international 1, regional 4, others 44 and under construction निर्माणाधीन 9 रहेको छ। Total post office 3,994मा central 4, regional 4, district 70, area 842, additional 3,074। Total number of telephone lines distributed, अहिलेसम्मको स्थिति हेर्दाखेरि टेलिफोन लाइन चाहिँ 41.58 मिलियन पिपुललाई प्रोभाइड गरिएको छ भने total number of newspaper register in various district 7,874 news पेपरहरू अहिले रजिस्टर भएका छन्। टोटल टेलिभिजन च्यानल्स 170, अहिलेसम्म हाम्रो टेलिभिजन च्यानल्स 170 छ। However only 51 are in operation. तर पनि 170 च्यानलहरू रजिस्टर गरिए पनि अहिले सञ्चालनमा चाहिँ 51 टेलिभिजन च्यानलहरू रहेको छ। यसरी सञ्चार र यातायातको चाहिँ अभूतपूर्व विकास भएको हामी पाउन सक्छौँ। Problems of transport and communication in Nepal. नेपालमा ट्रान्सपोर्ट र कम्युनिकेसनमा पनि समस्या नरहेका होइनन्, यसका पनि केही समस्याहरू रहेका छन्। यसलाई हामी यहाँ हेर्न सक्छौँ, सरसर्ती हेर्न गइरहेका छौँ। Number 1, inadequacy of capital, पर्याप्त मात्रामा पुँजीको अभाव हुनु। Lack of technology and technician, यहाँ पनि उच्च प्रविधि र प्राविधिकहरूको अभाव छ। डिफेक्टिभ गभर्मेन्ट पोलिसी, यसमा पनि सरकारको नीति पश्चगामी प्रवृत्तिको छ। र जोग्राफिकल टेरेन, जतासुकै कम्युनिकेसनको र ट्रान्सपोर्टको नेटवर्क विकास गर्नका लागि भौगोलिक विकटता बाधा रहेको छ। पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरताको कारणले पनि एउटा राजनीतिक दलले सुरु गरेका विकासका परियोजनाहरू अर्को राजनीतिक दलको पालामा ठप्प हुने अवस्था सिर्जना भएको छ। Suggestion for the development of transport and communication sector in Nepal. अब यो चाहिँ रिमेडियल मेजर्स, हामी के के गरेर चाहिँ हामी यो यातायात र सञ्चारको विकास गर्न सक्छौँ। नम्बर 1, डाइभर्सिफिकेसन पोलिसी। हामीले नीति निर्माण गर्दाखेरि पनि विविधीकरण, नीतिमा विविधीकरण गर्नुपर्छ र ठाउँ र परिवेश अनुसारको नीति निर्माण गऱ्यौँ त्यसबाट हामीलाई सघाउ पुग्छ। लङ टर्म प्लानिङ, यसलाई चाहिँ हामीले दीर्घकालमा लामो समयसम्मलाई हेरेर सर्ट टर्म गोल्स नराखेर लङ टर्म भिजन राखेर लामो समयसम्म टिकाउ हुने खालको योजनाहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। पार्टिसिपेसन अफ लोकल पिपल, स्थानीय जनताहरूलाई चाहिँ स्थानीय क्षेत्रको विकास निर्माणमा प्रत्यक्ष रूपमा सहभागी गराउनुपर्छ।
Utilization of local resources, स्थानीय जनताहरूलाई प्रयोग गर्दै स्थानीय स्रोत र साधनहरूको अधिकतम परिचालन गर्नुपर्छ। नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर काम गर्नुपर्छ। स्प्रेडिङ अवेरनेस, चेतनाको स्तर विकास गर्नुपर्छ। जनचेतनाको माध्यमद्वारा पनि हामीले हाम्रो क्षेत्रका विकासका कार्यहरूलाई सशक्त ढङ्गबाट अगाडि बढाउन सक्छौँ। अब त्यस्तै अर्को जल्दो बल्दो हाम्रो अहिलेको समस्या इन्मन प्रब्लम्सको रूपमा हामी क्लाइमेट चेन्जलाई लिन सक्छौँ। Climate change is a change in a global or regional climate patterns over time. It means changes in Earth's temperature, humidity, air pressure, wind, clouds and rainfall pattern over time. यो क्लाइमेट चेन्ज भनेको एउटा निश्चित समय सीमाको यो मौसमी अवस्था चाहिँ जुन एउटा निश्चित तरिकाको मौसमी अवस्था चाहिँ फेरि फेरबदल भइराख्ने र सदा जस्तो अवस्था नरहने। अहिले बिस्तारै बिस्तारै वायुमण्डलमा भएको तापमानको कारणले गर्दा अहिले जुन ठाउँमा वर्षा हुनुपर्ने त्यो ठाउँमा वर्षा नहुने, जुन ठाउँमा खेतीपाती उत्पादन हुनुपर्ने त्यो ठाउँहरूमा खेतीपाती नहुने जस्ता यस्ता विविध समस्याहरू हामीले भोग्दै आउनु परेको छ। र क्लाइमेट चेन्जले चाहिँ एडभर्स इफेक्ट, नकारात्मक असरहरू परिरहेको छ। ती के के क्षेत्रमा असर परेको छ भन्ने कुरा हामी यहाँ चर्चा गर्दैछौँ। Impact of climate change in the economy. Number 1, impact on agriculture. कृषि क्षेत्रमा क्लाइमेट चेन्जको प्रभावको कारणले गर्दा उत्पादनमा ह्रास आएको छ। इम्प्याक्ट अन टुरिज्म, टुरिज्म सेक्टरमा पनि यसले असर पार्छ, किनकि पर्यटकहरू क्लाइमेट चेन्जको कारणले गर्दा त्यो क्लाइमेटमा एडजस्ट गर्न गाह्रो हुन्छ अथवा यस्तो क्लाइमेट छ भनेर त्यहाँ जान्छन्, तर उनीहरूले त्यसको विपरीत प्रतिकूल प्राप्त गर्छन् र फेरि फेरि त्यो ठाउँमा नजाने अवस्था सिर्जना हुन सक्छ। इम्प्याक्ट अन इन्फ्रास्ट्रक्चर, यो विकासका पूर्वाधारहरू निर्माण गर्नका लागि पनि क्लाइमेट चेन्जले असर पारिरहेको छ। Impact of hydro power, hydro electricity generate गर्ने कामहरूमा पनि यो क्लाइमेट चेन्जका कारणले गर्दाखेरि सुरुङहरू भत्किने, ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको बाँधहरू भत्किने, बाढी जाने, पहिरो जाने, ठुल्ठुला लामा लामा सडकका खण्डहरू बगाउने लगायतका समस्याहरू हामी देख्छौँ। बेमौसमी पानी पर्ने, बेमौसमी पानीको कारणले गत वर्ष असोजमा आएको बाढीले चाहिँ बिपी राजमार्गको विभिन्न खण्ड गरेर करिब 28 किलोमिटर क्षेत्र चाहिँ क्षतिग्रस्त भएको हामी देख्न सक्छौँ। माइग्रेसन, बसाइसराईको कारणले गर्दाखेरि पनि यो क्लाइमेट चेन्जको असर हामी बसाइसराईलाई पनि लिन सक्छौँ। बिस्तारै बिस्तारै अति चाँडो हुँदै जाँदा पहाडका क्षेत्रहरूबाट मान्छेहरू तराईतिर बसाइ सर्ने र तराई क्षेत्रको उच्च तापमानको कारणले यहाँको वातावरणमा समायोजन हुन नसकेर फेरि तराईको क्षेत्रहरू पहाडतिर बसाइ सर्ने यस्ता विभिन्न ट्रेन्डहरू हामी देख्छौँ। यी सबै कुराहरू क्लाइमेट चेन्जका असरहरू रहेका छन् र यसरी विभिन्न कारणले चाहिँ हाम्रो प्राकृतिक अवस्थाको सन्तुलनमा असर पारेको हामी देख्छौँ। यसरी प्राकृतिक रूपमा हाम्रो क्षेत्रहरूका कुराहरू हाम्रो वातावरणमा असर पर्ने कारणहरूले गर्दा जैविक विविधतामा पनि क्रमशः क्रमशः ह्रास हुँदै आएको छ। हस् त, धन्यवाद।